दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी उपनिर्वाचन सकिएको छ, सबैले आआफ्नो नतिजा प्राप्त गरेका छन्, तर स्वतन्त्र उम्मेद्वारहरूले दर्शक महानुभावहरू अब मिल्नुपर्छ भन्दै जनताहरूले दबाब दिइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ जस्ता हस्तीहरू नेपालमा अब एकै ठाउँ उभिएर जनतालाई साथ दिनुपर्दछ र जनताको सेवामा लाग्नुपर्दछ भनेर चर्को दबाब पनि हुने गरेको छ। पुराना दलले नै हालीमुहाली गरे, देशमा बारम्बार तिनीहरूले जनताहरूलाई ढाँटे छले भनेर आरोप लागिरहेको अवस्थामा फेरि जनताहरूले दर्शक महानुभावहरू पुराना दलहरूको विकल्प खोजेका छन् भन्ने भाष्य पनि यति बेला निर्माण भएको छ। दर्शकबिन, यसैबीच एक्लै लडेको नेकपा माओवादी केन्द्र दोस्रो हुँदा एमाले थप कति पदाधिकारी थप्यो त नेपाली काङ्ग्रेसलाई भने ठुलै झड्का लागेको छ। यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा के के सम्झौता गर्न लागेका छन् त, यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदैछन्, आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, राजनीतिमा नयाँ आतंक देखिएको छ। भरमपोखरीमा निसासिएका नागरिकहरू कहिले उठ्लान् त, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। रवि लामिछानेलाई बयानका लागि काठमाडौँबाट फेरि चितवन लगिएको छ, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष रिपोर्टबाट अगाडि बढाउँ। दर्शक महानुभावहरू, पछिल्लो समय देशका पुराना दलहरूले देशलाई झुक्काए, ढाँटे, केही नेताहरू खराब छन् भन्ने भाष्य निर्माण भइरहेको अवस्थामा अब नयाँ विकल्प जनताहरूले खोजेको यति बेला भान हुन सक्छ। हो दर्शक महानुभावहरू, त्यसैले काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ युवा नेता रवि लामिछाने लगायत हर्क साम्पाङ, कुलमान घिसिङहरू सबै एकै ठाउँ उभिएर अब देशलाई उकासा तथा निकासा दिनुपर्ने र पुराना दलको दलदलबाट र भ्रष्टाचारको दलदलबाट उठ्नुपर्ने आवाज समेत नेपाली जनताहरूमाझ उठिरहेको छ। त्यसैले दर्शक महानुभावहरू, रवि लामिछानेले या त काठमाडौँका मेयर बालेन्द्र शाह या बालेन्द्र शाहले रवि लामिछाने लगायत हर्क साम्पाङ लगायतका नेताहरूलाई भेट गर्नुपर्छ भन्ने दबाब पनि जनताहरूले नेताहरू समक्ष बढाइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, उपनिर्वाचनमा नेपाली काङ्ग्रेस 17 स्थानमा, नेकपा माओवादी केन्द्र 11 स्थानमा र नेकपा एमाले 8 स्थानमा जित हासिल पारेको छ। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार सोमबार रातिसम्म सबै स्थानको मत परिणाम सार्वजनिक भएको हो। पछिल्लो पटक घोषित परिणाम अनुसार किर्तिपुर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजयी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका सुरेन्द्र मानन्दरले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गरेका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रले एक गाउँपालिकाका अध्यक्ष, दुई गाउँपालिकाका उपाध्यक्ष र एक नगरपालिकाका उपाध्यक्ष सहित 7 वटामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2 जितेको छ, 2 ठाउँमा जितेको छ। एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा जित बनाएका छन्। कुल 44 पदका लागि निर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। दर्शक महानुभावहरू, एक्लै लडेको नेकपा माओवादी दोस्रो हुँदा नेकपा एमाले 3 पदाधिकारी थपेको छ। काङ्ग्रेसलाई भने निकै ठुलो धक्का र झड्का लागेको छ। स्थानीय तह रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएपछि दर्शक महानुभावहरू, अब स्वतन्त्र उम्मेद्वार र युवा नेताहरू एकै ठाउँ मिल्नुपर्ने भन्ने जनआवाज पनि बढिरहेको छ। सामाजिक सञ्जालमा यत्रतत्र देख्न सकिन्छ। किर्तिपुर नगरपालिकाको प्रमुख, दोलखाको गौरीगङ्गा गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केगाँड गाउँपालिकाका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति अन्तिम मत परिणाम सार्वजनिक भएको हो। 3 पदमा उम्मेद्वारहरू सर्वसम्मत भएका थिए, जसमा 2 जना जिल्ला सामान्य समितिका प्रमुख रहेका छन् भने एकजना वडा।
वडा अध्यक्ष रहेका थिए। दर्शकबिन, यसैबीच काङ्ग्रेसले अघिल्लो निर्वाचनमा जितेका मध्ये दैलेखको माबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष तथा बाजुराको स्वामी कार्तिक गाउँपालिकाका उपाध्यक्ष गरी 3 नयाँ पदाधिकारी नेकपा एमाले लगेको छ। माओवादीले रुकुमको पुथौत्तर गङ्गा र हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष जोगाएको छ भने मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष र जाजरकोटको नालघाट नगरपालिकाको उपप्रमुख पद थपेको छ। यी दुवै ठाउँमा यसअघि नेपाली काङ्ग्रेसले जित हासिल पारेको थियो। त्यस्तै उपनिर्वाचन भएका 34 वडा अध्यक्ष मध्ये 2079 को निर्वाचन नेपाली काङ्ग्रेसले 19, नेकपा एमाले 8, माओवादी केन्द्रले 6, जसपा नेपालले 1 पदाधिकारी पद जितेको थियो। यसपटक काङ्ग्रेसले 3 वडा गुमाएर 16 र नेकपा एमाले 3 वडा गुमाएर 5 मात्र जितेका छन्। माओवादीले भने 1 थप गरी 7वटा वडामा जित निकालेको छ भने जसपा नेपालले 1 थप गरेर 2 वडा अध्यक्ष जितेको छ। स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा वडा अध्यक्षसहित पहिलो पटक उपस्थित जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदैछन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनी मङ्सिर 3 गतेदेखि 25 गते डिसेम्बर 8 देखि 10 सम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका हुन्। लु नेपाल भएर अमेरिका फर्किने तालिका रहेको अमेरिकी विदेश मन्त्रीले जनाएको छ। उक्त अवसरमा नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्री मन्त्रालयले जानकारी दिएको हो। यसैबीच उक्त अवसरमा नेपालले के फाइदा लिन्छ त्यो हेर्न बाँकी छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार कार्यक्रम गर्नेछन् भने केही नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनले गार्ड अफ अनर प्रदान गरेको छ। समकक्षी लीसँग भेटवार्ता पनि भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा आज मङ्गलबार आयोजित कार्यक्रममा स्वागत गरेका छन्। नेपालका प्रधानमन्त्रीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओलीले समकक्षी लीलाई आफ्नो भ्रमण दलका सदस्यहरूसँग परिचय गराएका थिए। चिनिया प्रधानमन्त्री लीले पनि आफ्ना अन्य नेताहरूको परिचय गराएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। मंगलबार बिहान दुई मुलुकबीच प्रधानमन्त्री स्तरमा द्विपक्षीय भेटवार्ता जारी छ। त्यसपछि हस्ताक्षर समारोह हुनेछ। प्रधानमन्त्री ओलीले आजै चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ पुगेको हो। भ्रमण दलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा लगायत रहेका छन्। दर्शकबिन, यसैबीच यता लामो राजनीतिक विरासत बोकेका दलहरूबाटै सिर्जित अस्थिर राजनीतिक अभ्यास, कुशासन र राजनीतिभित्रको भ्रष्टाचारीकरणबाट आजित नेपाली नागरिक विकल्पको खोजीमा छन्। राज्य सञ्चालकको मूल नीति राजनीति नै सङ्लो भएन भने सबै क्षेत्र धमिलो हुँदै जाने त्रासदायीबाट मुलुकलाई बचाउन नागरिक स्तरबाटै नयाँ विकल्पको खोजी हुनु आफैमा सकारात्मक र नागरिक सचेतनाको सङ्केत पनि हो। यद्यपि नयाँ विकल्पको खोजी गर्ने क्रममा राजनीतिमा अनेक भ्रम र वास्तविकताको लडाईँ पनि देखा पर्दछ। यस्तो अवस्थामा आम नागरिकलाई कुन भ्रम र कुन वास्तविकता भन्ने छुट्याउन निकै कठिन पर्दछ। यही कठिनाइका बीच यति बेला नागरिकहरू भ्रमको पोखरीमा निराश निसासिन बाध्य छन्। पछिल्लो समय बढ्दै गएको प्रविधिको विकासले ग्रामीण स्तरसम्म कब्जा जमाइसकेको छ। मान्छेहरूले सामाजिक सञ्जाल हेरेर आफ्नो धारणा बनाउने अभ्यासले व्यापकता पाइरहेको छ। यो परिस्थितिमा सामाजिक सञ्जाल मार्फत जसले बढी हल्ला फिजायो उसैलाई हिरो ठान्ने, तर हल्ला र वास्तविकता छुट्याउनतिर नलाग्ने प्रवृत्तिको विकास हुँदै जाँदा हाम्रो समाज कतातिर जाँदैछ भन्ने गम्भीर विषय पनि बनिरहेको छ। यसैबीच लोकतन्त्र प्राप्तिपछिको बहुदलीय व्यवस्थापनमा सयौं दलहरू राजनीतिमा उधाए भने ती मध्ये केही छोटो समयमै अस्ताउँदै गएका उदाहरण पनि प्रशस्त छन्। प्रजातन्त्र प्राप्तिको लामो सङ्घर्षबाट आएको देशको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस लोकतन्त्रको जगलाई बलियो बनाउन आएको दोस्रो पुरानो दल नेकपा एमाले अहिले पनि सत्ता होक चलनको भान्से छन्। उनीहरूसँगै सहयात्री बनेर पछि पछि आएका राजमो, नेकपा माले लगायत दर्जनौं पुराना दलहरू अस्तित्वको सङ्कटमा रहेका छन्। दर्शक महानुभावहरू, अब देशमा के होला, तपाईहरूले के भन्न चाहनुहुन्छ विकल्पबारे प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेलाई बयानका लागि चितवन लगिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे बयानका लागि मङ्सिर 13 गति काठमाडौँ ल्याइएका उनलाई यहाँको बयान सकिएपछि आज बुद्ध एयरको जहाज मार्फत चितवन लगिएको हो। चितवनको सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको आरोपमा रवि लामिछानेलाई जिल्ला अदालत चितवनले पक्राउ पर्ची जारी गरेको थियो। सोही अनुसार उनलाई चितवन लगिएको प्रहरीले जनाएको छ। यसअघि सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग कास्कीको पोखरा, रूपन्देहीको बुटोल र काठमाडौँमा बयान लिइसकिएको छ। दर्शकबिन, यता भने रुख चुनाव चिन्ह लिएर मैदानमा गएको नेकपा एमालेलाई माओवादीले सबक सिकाएको छ। यसैबीच उम्मेदवारी दर्ता गर्ने बेलामा रोजिएकी नरपुरा आफ्नो मत जोगाउँदै काङ्ग्रेस एमालेको अन्तरमा सफल माओवादी बनेको छ। स्थानीय तहको उपनिर्वाचनमा सत्तारूढ दल नेकपा एमाले आलोचना खेपेको सबैभन्दा ठूलो आलोचना हो रुकुम पूर्वको पुत्थ उत्तर गङ्गा गाउँपालिका। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर आफ्नो पार्टीका जिल्ला उपसचिवलाई उम्मेद्वार बनाउनु गत निर्वाचनमा काङ्ग्रेस एमाले पाएको मत जोड्दा पनि माओवादीलाई जित्न नसक्ने तथ्याङ्क हुँदा पनि नेकपा एमाले गरेको यो निर्णयलाई त्यही दिनदेखि निकै आलोचनाको विषय बनिएको थियो। अन्य दलमा आस्थावानले मात्रै होइन, एमालेकै धेरै कार्यकर्ताले यसलाई असहज मानेर विरोध गरेका थिए। पालिका उपाध्यक्ष पदमा भएको उपनिर्वाचनमा माओवादीकी उम्मेद्वार नरपुरा बुढा मगरले काङ्ग्रेस एमालेकी उम्मेद्वार केशकुमारी तुलाचनलाई पराजित गर्दै फराकिलो जित निकालेको हुन्।